कता? ओके, नमस्ते। Welcome to the best preparation. अब हामी आज भर्बहरूको प्रयोग र तिनीहरूको नेपाली मिनिङको कुरा गरौँ। तपाईले I send भन्नुभयो भने पठाउँछु हुन्छ, तर I sent भन्नुभयो भने पठाए हुन्छ। अनि आइल सेन्ड भनेको पठाउने छु भयो। अब यो I send, I sent र आइल सेन्ड मा यो simple present tense, simple past tense र सिम्पल फ्युचर टेन्स भयो। I send, I sent and I'll send, यसरी तीनटा भयो। अनि तपाईलाई कहिलेकाहीँ फेरि is sent लेखेका देख्नुहुन्छ। Is sent भनेको चाहिँ यो प्यासिभमा हुन्छ र यसको अर्थ चाहिँ पठाइन्छ। Is sent भनेको पठाइन्छ। अब तपाईले कुनै वस्तुलाई it is graded, grade गरिन्छ, and sent to the market. अब यो सेन्टेन्स देख्ने बित्तिकै अलिक फरक देख्नुहुन्छ। It is graded and sent to the market. यसलाई ग्रेड गरिन्छ र बजारमा पठाइन्छ, किनभने is sent भनेको के हो? पठाइन्छ हो। हेर्नु त, it is graded भनेको ग्रेड गरिन्छ and sent to the market र बजारमा पठाइन्छ भयो। It is graded and sent to the market. Grade गरिन्छ र बजारमा पठाइन्छ। त्यस्तै गरेर अर्को शब्द हेरौँ हामी। अर्को शब्द छ अब यहाँ हेर्नुहोस्, I buy किन्छु भयो। I bought, bought भनेको किने भयो, किने। अनि आइल बाई भनेको चाहिँ, आइल बाई भनेको चाहिँ किन्ने छु हो, किन्ने छु हो। अब तपाईले यो देख्नुहुन्छ is bought भन्यो भने चाहिँ फेरि किनिन्छ भन्ने अर्थ लाग्छ। Is bought भनेको किनिन्छ। ओके, अब तपाईले it is bought in the village and collected in the cold center for future use. Future use भन्नुभयो। It is bought in the village and collected in the cold center for the future use. यसलाई चाहिँ गाउँमा किनिन्छ। कुनै कुरा मानौँ, सपोज ल किवी फ्रुटको कुरा गरौँ, ड्रागन फ्रुटको कुरा गरौँ। अब it is bought in the village, गाउँमा किनिन्छ, एन्ड कलेक्टेड जम्मा गरिन्छ, अथवा केप्ट भने पनि हुन्छ, राखिन्छ हुन्छ, पुट भने पनि हुन्छ, केप्ट भने पनि हुन्छ। एन्ड केप्ट भन्नु ल, KEPT kept. It is bought in the village and kept in the cold center, cold store for the future use. ल यहाँ द पनि बनाइदिउँ है। अब यस्तो हुन्छ, 5, 9, 12। ओके, अब I by भनेको किन्छु भयो है, किन्छु भयो। I BOUGHT, I bought, I bought भनेको किने भयो। अनि आइल बाई, आइल बाई भनेको किन्छु भयो, किन्नेछु अथवा किन्छु भयो। अब यो देख्नुहुन्छ जब तपाईलाई नौलो लाग्छ। Is bought भनेको चाहिँ किनिन्छ भयो, is bought किनिन्छ। अब तपाईले मानौ एउटा ड्रागन फ्रुटको कुरा गर्नुहुन्छ अथवा कुनै किवी फ्रुटहरूको कुरा गर्नुहुन्छ। अब तपाईले बोल्न थाल्नुहुन्छ it is bought in the village and kept in the Cold center, cold store for the future use. अब हेर्नुहोस्, is bought भनेको किनिन्छ हो भने is kept भनेको राखिन्छ हो। Is KEPT kept भनेको राखिन्छ भयो, is kept. It is bought in the village, गाउँमा किनिन्छ र kept in the cold store, cold स्टोरमा राखिन्छ। किन? फर the future use, भविष्यको प्रयोगको लागि राखिन्छ। ओके, अब तपाईले अफ सिजनमा पनि एकदम ओके, अब तपाईले चाहिँ अफ सिजनमा एकदम फ्रेस किवी लिएर आउनुभयो। कसरी ल्याउनुभयो भन्दा it is bought in the village and kept in the cold store for the future use, भविष्यको प्रयोगको लागि राखिन्छ, त्यसरी ल्याएको हो भनेर भन्नुभयो। आज हामीले के गरिरहेका छौँ भन्दा simple present, simple past, simple future plus passive voice. यसपछि एउटा अर्को हेरौँ। अब यसमा तपाईले I plant भन्नुभयो भने रोप्छु हुन्छ, रोप्छु। I planted भन्नुभयो भने रोपे हुन्छ। अनि आइल प्लान्ट भन्नुभयो भने आइल प्लान्ट भनेको रोप्नेछु हुन्छ। तर जब तपाई is planted देख्नुहुन्छ, is planted देख्दाखेरि तपाईलाई नौलो लाग्छ। Is planted भनेको रोपिन्छ हो, रोपिन्छ। अब तपाईले कुनै बिरुवा देखाएर यसलाई जाडो सिजनमा रोपिन्छ भन्नुपर्ने भयो भने रोपिन्छ भन्ने त is planted हो। त्यसो हुँदा it is planted in the cold season. It is planted in the cold season. यो जाडो सिजनमा चाहिँ रोपिन्छ भयो। अब म रोप्छु भन्दा प्लान्ट भयो, रोपे भन्दा प्लान्टेड भयो, रोप्नेछु भन्दा will plant भयो। तर रोपिन्छ भनेर पनि त बोल्नु पर्यो। रोपिन्छ भनेर बोल्दा त is planted हुँदो रहेछ। It is planted in the cold season. यो चाहिँ जाडो सिजनमा रोपिन्छ भयो। अब तपाई आफै जान्ने हुनु पर्यो र के काम गर्नुपर्छ भने तपाईले अब चाहिँ यस्तो हो भने मैले बुझेँ, is written भनौँ भने लेखिन्छ हुँदो रहेछ, लेखिन्छ। Is sent भनौँ भने पठाइन्छ। It is sent to the head office for approval. अप्रुभलको लागि यसलाई हेड अफिसमा पठाइन्छ। अनि is given भनौँ भने दिइन्छ भयो, होइन? Is given भनेको दिइन्छ। अनि यो सामान चाहिँ सबै कस्टमरहरूलाई फ्रीमा दिइन्छ भन्नु पर्यो। त्यो सामान देखाएर तपाईँले it is given to the customers दिइन्छ। It is given to the customers free of cost. यो चाहिँ कस्टमरहरूलाई निशुल्क दिइन्छ। It is given to the customers free of cost. यो चाहिँ कस्टमरहरूलाई निशुल्क दिइन्छ। निशुल्क दिइन्छ। It is given to the customers free of cost. यो चाहिँ कस्टमरहरूलाई निशुल्क दिइन्छ। कुनै वस्तु देखाएर तपाईँले भन्नुभयो। कसैले तिर्न खोज्यो, you don't have to pay, तिर्नु पर्दैन, because it is given to the customers free of cost. यो कस्टमरहरूलाई निशुल्क दिइन्छ। दिइन्छ भन्ने शब्द यसमा आयो। अभ्यासलाई बढाउनुहोस्। यस्तै गरी अभ्यास गर्दै जानुभयो भने तपाईँले जस्तो अङ्ग्रेजी पनि बोल्न सक्नुहुन्छ। ओके, अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न, नोटिफिकेसन बेल अन गर्न, सेयर र लाइक गर्न पनि नभुल्नुहोला। Thank you very much for watching it. See you next time.